चर्चित नेपाली टिकटकर आयुष सिंह ठकुरी र पाकिस्तानी एलिजा जमालीको चर्चा सुरुदेखि अहिलेसम्म आइपुग्दा उनीहरूको पपुल्यारिटी झन बढिरहेको हामी देख्न पाउँछौँ। आजको यस भिडियोमा रहेर हामीले आखिर किन उनीहरूले दर्शकहरूबाट यति धेरै माया र लोकप्रियता प्राप्त गरिरहेका छन् भन्ने कुराको भित्री रहस्य केलाउँदैछु। कृपया पुरा जानकारीको लागि भिडियोको अन्तिमसम्म जोडिरहनुहोला।
हे के छ त नि हाम्रो जनताहरूको हालखबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। गुड मर्निङ सबैजनालाई है।
आयुष सिंह ठकुरी नेपालको एक पपुलर टिकटकर हुन्। एकदमै क्युट फेस अनि मायालु स्वभावको आयुषले टिकटक लाइभ मार्फत धेरै दर्शकहरूको मन जितिएका थिए। विक्रम सम्वत 2056 साल कञ्चनपुरमा जन्मिएकी आयुषले एफएक्स लाइफ स्कुलबाट एसएससी पुरा गरेका थिए। उनी टिकटकमा मात्र नभई सङ्गीत क्षेत्रमा समेत निकै अब्बल छन्। सन् 2023 15 फेब्रुअरीमा सार्वजनिक गरेका सात समुद्र बोलको गीतले निकै लोकप्रियता पाएका थिए। उक्त गीत मार्फत उनी थप दर्शकहरूमा चर्चित हुन सफल भए। कतिपय दर्शकहरूले टिकटकरको रूपमा हेरिन्छ भने कतिले डेली भ्लगर त कतिले गायकका रूपमा समेत हेर्दै आइरहेका छन्।
बिहेपछि नेपाल बस्ने कि दुबई?
जहाँ भी बैठेंगे पर एक दूसरे के दिल में बैठेंगे।
हाँ, जहाँ नसीब हुआ। हमें बस साथ होना है, that's it. जहाँ नसीब हुआ। Describe your love for Eliza.
मनोरञ्जन र सर्ट भिडियोका लागि निर्माण भएको टिकटक मार्फत बिस्तारै आयुष सिंह ठकुरीले पनि कोभिड महामारीदेखि टिकटकमा सक्रिय हुँदै आएका थिए। सुरुमा उनी टिकटक लाइभमा बस्थे र आफूसँग जोडिएका दर्शकहरूलाई रमाइलो गराउँदै आइरहेका थिए। उक्त क्रममा टिकटक लाइभमा चर्चित टिकटकर पाकिस्तानी एलिजासँग जोडिन पुगे। बिस्तारै दुवैजनाको जोडीलाई लिएर धेरै दर्शकहरूबाट चर्चा परिचर्चा हुन थालेपछि दुवैजनाले टिकटक लाइभमा निरन्तरता रूपमा जोडिन थाले। दुईजनाको लाइभ हेर्न हजारौं दर्शकहरू उपस्थित हुने गर्दथे। त्यसपछि दुवैजना हरेक साँझ टिकटक लाइभ आएर एक अर्काको मनको कुरा गर्ने र आफूलाई हेर्न आउने दर्शकहरूलाई रमाइलो गरिदिने गर्दथे।
यी बादल पानी गर्जन्छ, मुटु तिम्रै लागि धड्कन्छ, मेरो आँखालाई तिम्री आँखालाई देखि लजाउँदै फर्कन्छ, किन किन?
अरे।
धेरै दर्शकहरूमा चर्चित जोडीको रूपमा दर्शकहरूको मनमा बस्न सफल दुईलाई रियल लाइफमा पनि जोडी भएको देख्न चाहन्थे। अन्ततः दुवैजनाले दर्शकहरूको चाहना अनुसार नै सन् 2023 मे 28मा आयुषलाई भेट्ने क्रममा परिवारसहित नेपाल आएका थिए। एलिजा जमाली उक्त समय उनीहरूले नेपालका विभिन्न स्थानहरू समेत घुमिएका थिए। त्यसैको मौका सोध्दै आयुषले आफ्नो प्रेमिकालाई लिएर दोस्रो गीतको रूपमा मेरी माया बोलको गीतलाई सार्वजनिक गरेका थिए। सन् 2023 16 जुनमा सार्वजनिक गीतमा दर्शकहरूले दुवैजनाको रोमान्टिक सिनलाई देख्न पाएका थिए। टिकटक र म्युजिक भिडियो मार्फत दर्शकहरूको मन जित्न सफल हुँदै आइरहेका आयुष सामाजिक कार्यमा पनि उत्तिकै अग्रसर छन्, जसले गर्दा उनले थप दर्शकहरूको मन जित्न सफल हुँदै आइरहेका छन्।
तर जस मान्छे कमाएर अब उहाँले मलाई यति ठाउँमा अब सपोर्ट दिएर अब नेपाली, अब हामी नेपाली दाजुभाइहरू बाहिर हुनुहुन्छ, उहाँहरूले पनि कति पठाइदिनु भयो कि एक जस एउटै मान्छेले 20-25 हजार पठाइदिनुहुन्छ कि।
सन् 2023 अक्टोबर 6मा इङ्गेजमेन्ट गर्दै उनीहरूले 2 वर्षपछि मात्र विवाह गर्ने शर्त राखिएका थिए। अबको केही समयभित्रमै दुवैजनाले विवाह समेत गर्दैछन्। अहिले आयुष र एलिजा एक अर्कालाई भेट्न कहिले आयुष दुबई पुग्छन् भने कहिले एलिजा नेपाल आइरहेकी छिन्। दुवैजनालाई विवाहको अग्रिम बधाई तथा शुभकामना।